आफन्त घरभित्रकै मान्छे भयो भने कहिले सुनवाई भएन, कहिले पावर लाएन, कहिले तेरो मेरो आफन्त यसलाई गर्नु नगर्नु कहिले पनि भएन। यो हामीले सधैँ बुझिरहेको छौँ। मेरा सम्पूर्ण मातहतका प्रहरी अधिकृत तथा जवानहरूले महसुस गरेको विषय हो यो।
स्वागत छ तपाईँलाई साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा भिडियो बनाउँदैछु भने बालेन शाहले चाहिँ आज चाहिँ मेयर पद चाहिँ छोड्दैछ है। एउटा दुःखको खबर हो यो चाहिँ, मेयर पद छोड्दैछ। उहाँले चाहिँ 3 वर्षमा एकदम राम्रोसितले काम गरेर महानगरपालिकाको मन एकदमै जित्नु सकेको छ। हाम्रो
हेर्नुहोस्, त्यो हामीलाई त्यो दिन बहुत नरमाइलो क्षण लाग्नेछ, महानगर प्रहरीको लागि एकदमै नराम्रो क्षण लाग्नेछ। त्यस कारणले गर्दाखेरि सधैँ एउटै संस्थामा रहिरहने अवस्था त नहोला, तैपनि
3 वर्षमा एकदम राम्रोसितले काम गरेर महानगरपालिकाको मन एकदमै जित्नु सकेको छ। हाम्रो बालेन शाहलाई त धेरै धेरै बधाई छ छोड्दाखेरि पनि। र उहाँले किन छोड्दैछ भने सबैलाई कुरा थाहा चाहिँ छ होला। प्रधानमन्त्रीको लागि हाम्रो बालेन शाहले मेयरको पद छोड्दैछ र मेयरको पदमा चाहिँ अब चाहिँ मेयरको पद छोड्दैछ उहाँले। र मेयर पद चाहिँ अब कसले चलाउँछ जस्तो लाग्छ ल भनौँ त, कसले चलाउनु जस्तो लाग्छ मेयरको पद चाहिँ अब तपाईँलाई भन्नु त कसले चलाउँछ? हाम्रो एउटा लेडिज छ, उहाँले चलाउँछ। उहाँको नाम सबैलाई थाहा नै छ, मैले भनिरहनु पर्दैन। उहाँ पनि एकदम राम्रो मान्छे छ, तर एमालेको भए पनि जे होस् राम्रो छ। जसरी बालेन शाहले मेयर पद सम्हाल्नु भएको थियो त्यसरी नै सुन्ता डङ्गोलले बहिनीले पनि मेयरको पद सम्हाल्नु होला र त्यसरी राम्रो बालेन जस्तै राम्रो काम गर्नु होला भन्ने हाम्रो अनुरोध छ है। भन्दै म के भन्न चाहन्छु भने राजु पाण्डे सरले चाहिँ बालेन शाहको बारेमा चाहिँ धेरै धेरै राम्रो राम्रो काम गर्नुभयो र राम्रो बारेमा बोलिरहनु भएको छ। बालेन शाह आएपछि चाहिँ भनौँ न नगरपालिका पुलिस पनि चिन्यो। पहिला चाहिँ हामीलाई चिन्थेन कसैले, अहिले चाहिँ महानगरपालिकाको पुलिसलाई चाहिँ जम्मैले चिन्छ बालेन शाह आएपछि भनेर भनेको छ। त्यो चाहिँ एकदम राइट हो, एकदमै राइट हो। उहाँले चाहिँ एकदम राम्रो कुरा गर्नुभएको छ। बालेन शाहलाई चाहिँ के भन्छु म, सारा संसारले अहिले हेरिरहेको छ र म के भन्न चाहन्छु सबैजना नेपालीलाई के भन्न चाहन्छु, अङ्कल आन्टी सबैजना जो जसले मेरो च्यानलमा हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु यस्तो भिडियोहरूको लागि। र म भन्दैछु बालेन शाहलाई चाहिँ घन्टीमा राष्ट्र स्वतन्त्र पार्टीमा छिडेको छ बालेन शाह, घन्टीमा भोट हालेर प्रधानमन्त्री हुन दिनु होला साथीहरू। म अनुरोध गर्छु सबैजनालाई दुई हात जोडेर, किनभने हामीलाई बालेन शाह जस्तो लिडर चाहेको छ। लिडर हामीलाई बालेन शाह जस्तो हामीलाई लिडर चाहेको छ। हाम्रो देश अगाडि बढाउनुको लागि बालेन शाह जस्तो हामीलाई लिडर चाहेको छ। यत्रो वर्षसम्म हामी पछाडि परेको कारणले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीले गर्दाखेरि हो, कहिले पनि राम्रो काम नगर्ने भ्रष्टाचार मात्रै गर्नु सिकायो काङ्ग्रेस एमाले माओवादीले। 35 वर्ष 35 वर्षसम्म चाहिँ देश चलाएर देश खोक्रो बनाउने काङ्ग्रेस एमाले माओवादी हो। त्यस कारणले म के भन्छु चाहन्छु भनेदेखि अब आउने चुनावमा काङ्ग्रेस एमाले माओवादीलाई घर घरबाट लहर्नु हो, कुचो कुचोले हान्नु होला, जे छ त्यहीले हान्नु होला। अब भोट माग्न आउँदाखेरि आश्वासन देखायो भने कुचो लट्ठी जे छ त्यसले हान्नु होला। म तपाईँलाई भन्नु चाहन्छु, किनभने यिनीहरू भनेको फटा हो, यिनीहरू भनेको फटा हो, एक नम्बरको फटा हो यिनीहरू। यिनीहरूले भनेको बोल्ने मात्रै हो, काङ्ग्रेस एमाले माओवादीले गर्ने केही पनि होइन। त्यस कारणले गर्दाखेरि सबैजना नेपालीलाई म भन्छु कि बालेनलाई एक ताल चान्स दिनु होला। बालेन प्रधानमन्त्रीमा सक्सेसफुल हुन्छ, बालेनले प्रधानमन्त्री मजाले चलाउन सक्छ। राजेश पाण्डेले भनिसक्यो बालेन सर भनेको त मेयर भनेको त एकदम राम्रो हो, उहाँको चाहिँ पुरा नलेज छ, उहाँले चाहिँ प्रधानमन्त्री मजाले खान सक्नुहुन्छ ढुक्कले। उहाँलाई सबै विषयमा आइरहेको छ र सबै विषय बुझेर आएको हो राजनीति उहाँ भनेर राजु पाण्डे सरले बताएको छ। मैले अब तपाईँलाई धेरै बताउनु आवश्यक नपर्ला, भोलि पर्सि थाहा हुन्छ तपाईँले बालेन प्रधानमन्त्री भएपछि। र जनतालाई सबै भन्न चाहन्छु, के भन्न चाहन्छु भने मासु भातमा हेर्नुहोस् तपाईँहरू नबिक्नु होला। मासु भातमा तपाईँहरूले बिक्यो भने तपाईँहरूले ठुलो गल्ती गर्दैछ है। जति गल्ती गर्यो अब सुधार्नु होला है, मैले भनेको जति गल्ती गर्यो त्यसलाई सुधार्नु होला। र अब काङ्ग्रेस एमाले माओवादीलाई भोट कदापि नहाल्नु होला, काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्दै नहाल्नु होला। हाल्नु त के?
आफन्त घरभित्रकै मान्छे भयो भने कहिले सुनवाई भएन, कहिले पावर लाएन, कहिले तेरो मेरो आफन्त यसलाई गर्नु नगर्नु कहिले पनि भएन। यो हामीले सधैँ बुझिरहेको छौँ। मेरा सम्पूर्ण मातहतका प्रहरी अधिकृत तथा जवानहरूले महसुस गरेको विषय हो यो।
दर्शकवृन्द, मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिका छोड्दै गर्दा वास्तवमा महानगर प्रहरी बलको लागि केही उपहार दिएर जाँदै हुनुहुन्छ। मेयर साहब निस्किँदै गर्दाखेरि चाहिँ तपाईँहरूले मिस त गर्नुहुन्छ होला?
पक्कै नै। हेर्नुहोस्, त्यो हामीलाई त्यो दिन बहुत नरमाइलो क्षण लाग्नेछ, महानगर प्रहरीको लागि एकदमै नराम्रो क्षण लाग्नेछ। त्यस कारणले गर्दाखेरि सधैँ एउटै संस्थामा रहिरहने अवस्था त नहोला, तैपनि ठुलो मिस गर्छ महानगर प्रहरीले, ठुलो मिस गर्छ हाम्रो एउटा अभिभावकको रूपमा र संरक्षकको रूपमा जसरी चाहिँ मेयर साहब हुनुहुन्छ, त्यो महानगर प्रहरीको लागि ठुलो एउटा खड्कारो खड्किएको र एकदम चाहिँ हामीले मिस गर्ने चाहिँ कुरा रहन्छ।
सिङ्गो काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी बलको ऐन संशोधन गर्दै अहोरात्र खटिने महानगर प्रहरी बलको लागि केही प्रहरी बललाई पदोन्नति गरेको छ।
जब यो नयाँ नेतृत्व हाम्रो श्रद्धेय मेयर साहब आइसकेपछि यसको महत्त्व
तर अहिले कार्यकाल पुरा नहुँदै यही महानगरपालिकाको मेयर बालेन्द्र शाह पनि लगभग राष्ट्रिय राजनीतिमा गइरहँदाखेरिको अवस्थामा चाहिँ उहाँको अभाव महसुस हुन सक्छ त्यसो भए?
पक्कै नै यो त यति अभाव हुन्छ कि हामीले जहिले पनि कुरा गर्दाखेरि, काम गर्दाखेरि कहिले पनि हामीलाई अवरोध भएन। हामीले चाहने सबै चिजहरू, हामीलाई चाहिने आवश्यकता चिजहरू होइन, लजिस्टिकका कुराहरू, हरेक कुराहरू जान एक सेकेन्ड पनि रोकिएन। त्यो नियम कानुनको कुरादेखि हरेक कुराहरूमा चाहिँ कहिले पनि रोकिएन। यो त हेर्नुहोस्, इतिहासको यो महानगर प्रहरीको लागि 79 सालपछि चाहिँ आज जुन नेतृत्व, विशेष गरी मेयर साहबको जुन नेतृत्व छ, त्यो चाहिँ कहिल्यै बिर्सने छैन। महानगर प्रहरीले सयौँ वर्ष पनि यो याद गरेर रहन्छ। त्यो हामीले छातीमा राखेर बसेका छौँ, कहिल्यै बिर्सने छैन भन्ने लाग्छ मलाई।
थप केही सुझाव उहाँलाई शुभकामना त हुन्छ होला होइन?
पक्कै पनि राजनीतिक हिसाबले चाहिँ अगाडि बढ्ने राजनीतिक नेतृत्वलाई,
घन्टीमा हालेर जति सक्दो धेरैभन्दा धेरै मतले चाहिँ घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीबाट उठेर चाहिँ जितेर चाहिँ बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा हेर्नु मन छ कि छैन? तपाईँहरू आफै कमेन्ट म्यासेज गर्नु होला। मन छ भने सपोर्ट गर्नु होला, भिडियो अन्तिमसम्म भिडियो पनि हेर्नु होला। र म चाहिँ जहिले पनि यस्तै विषयमा भिडियो बनाइरहन्छ र तपाईँहरू बिना म पनि केही पनि छैन साथीहरू। जनता बिना कोही पनि केही छैन, सबैजनालाई जनता चाहेको छ, जनता बिना कोही केही छैन, मिडिया म पनि केही पनि छैन तपाईँहरू बिना। त्यस कारणले गर्दाखेरि तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ र चित्त बुझ्छ भने तपाईँले कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर
राजनीति गर्ने व्यक्तित्वहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यो महानगरमा आइसकेपछि म एउटा स्वयं महानगरवासी भएको कारणले गर्दाखेरि पनि हामीलाई खुसी लाग्छ, गर्व लाग्छ। अझ उहाँको देशकै खाँचो भएको आम नेपाली जनताले कुरा गरेको हामीले कहिलेकाहीँ कता कता सुन्छौँ, हामीलाई पनि त्यस्तो लाग्छ। हामी त शुभकामना व्यक्त गर्न चाहन्छौँ।
जसरी देशले नै खाँचो गरेको भनिरहँदाखेरि महानगरको कार्य सम्पादनको जुन किसिमको उहाँको स्पिरिट थियो, यहाँहरूको स्पिरिट थियो, त्यसअनुसार उहाँ योग्य हुन सक्नुहुन्छ देशको लागि तपाईँलाई लाग्छ?
त्यो तपाईँले चाहिँ उनी नगर्नुहोस्, शङ्कै नगर्नुहोस्। उहाँको लिडरसिप हामीले बुझेको छौँ नि त। कुनै पनि विषयमा ज्ञान नभएको विषय नै छैन उहाँलाई। आज मैले भने तपाईँलाई कुनै पनि विषय ज्ञान नभएको विषय नै छैन, एकदम अध्ययन गरेर आउनु भएको छ, अध्ययन गरेर आउनु। त्यस कारण हामीले चाहिँ यो अवधिमा काम गर्दाखेरि हाम्रो कामको कुरा मात्रै हुन्थ्यो। हामी सधैँ, म स्वयं रिपोर्टिङमा जान्थेँ, कामको कुरा दाहिनेमा कोही छैन, कामको कुरा जान्थ्यो, रिपोर्टिङ गर्थ्यौँ, निर्देशन अब त्यो काममा मात्रै चाहिने नचाहिने कुरा कहिले पनि बसेन।
यति बेला नगर प्रहरी निरीक्षकबाट नगर प्रहरी नायब उपरीक्षकमा 7 जना इन्सपेक्टरहरू डिएसपीमा बढुवा हुँदै हुनुहुन्छ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई लगायत विभिन्न वडाध्यक्ष, महानगर प्रहरी बलहरूको उपस्थितिमा पदोन्नति भएका व्यक्तित्वहरूलाई यति बेला दर्जनी चिन्ह प्रदान गरिएको छ।
मैले स्पष्ट भन्नुपर्ने हुन्छ, 2050 सालमा चाहिँ गठित नगर प्रहरी चाहिँ झन् 30 वर्षसम्म अल्मलिएर बसेको अवस्था हो। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि 2079 सालभन्दा अगाडि तत्कालीन अवस्थामा रहेको नेतृत्व लगायत विभिन्न भनौँ न कम्पोनेन्टहरूले त्यति ध्यान नदिएको देखिन्छ र व्यवस्थित हुन सकेन। कहिले के, कहिले के, कहिले के, खासै महानगर प्रहरीलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, यसको महत्त्व के भन्ने कुरा खासै चाहिँ त्यसको चाहिँ बुझिएन। जब यो नयाँ नेतृत्व हाम्रो श्रद्धेय मेयर साहब आइसकेपछि यसको महत्त्व र यसलाई कसरी परिचालन गर्नुपर्छ भन्ने उहाँले राम्रोसँग अध्ययन गरेको हामीले पायौँ र यसलाई एउटा परिणाममुखी चाहिँ ल्याउन सकिन्छ भन्ने हिसाबले महानगर प्रहरीको चाहिँ परिचालन सुरु भएको र म आउने बित्तिकै, मेयर साहब आउने बित्तिकै मलाई आफ्नो नियुक्ति गरिएको र त्यसपछि हामीले चाहिँ महानगरको सुशासन, महानगर व्यवस्थित गर्नको लागि, सुव्यवस्थित नगर बनाउनको लागि त्यो हामीले चाहिँ विभिन्न कार्य।
रन्जित बलामी च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बजाउनु नबिर्सिनु होला। र मेरो अर्को च्यानल पनि छ, तपाईँलाई थाहा नै छ होला, मेरो अर्को च्यानलको नाम हो रन्जित दादा, टिकटकको लफडा जे जसो त्यो हाल्छु। र मेरो अर्को च्यानल नि खोलेको छ मैले, भ्लग खोलेको छ नयाँ, धेरै छैन, 10 सब्सक्राइब छ त्यसमा भर्खरै। त्यो चाहिँ म पेन्टर पनि हो, थाहा छ, पेन्टरको ठेकेदार हो। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, म चाहिँ भनौँ न मैले चाहिँ धेरै वर्ष भयो, 20 वर्ष लगभग हो मैले पेन्टिङ काम सुरु गरेको होइन। जे काम सिक्नुलाई मान्छेलाई धेरै गाह्रो पर्छ। आज मैले जे काम सिकेको छु, मैले यो कामले गर्दाखेरि मलाई मजाले खानु बनाउनु पुगेको छ आरामले होइन, आफ्नो फ्यामिली पाल्नु पुगेको छ। योभन्दा जिन्दगी मान्छेलाई के न धेरै चाह्यो। त्यस कारणले गर्दा काम सिक्नु होला, पढ्नु पनि होला, तर काम पनि सिक्नु होला के। तपाईँले घमण्डी नगर्नु होला, मैले पढेको छु मलाई किन चाहेर भन्ला।
मास्टर पढ्नुहोस्, पिएचडी गर्नुहोस्, तर काम सिक्यो भने तपाईँलाई हरेक ठाउँमा काम पनि आवश्यक चाहिन्छ। र म के भन्न चाहन्छु भनेदेखि मेरो च्यानल भ्लगमा त डेली भ्लग राख्छु म के हुँदैछ, मेरो कतिवटा साइट सक्यो, मैले कति काम गरेँ, के काम गरेँ, कस्तो काम गर्छ भनेर तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। र मैले चाहिँ डेली भ्लग बनाएको छु साथीहरू, होइन, त्यो पनि हेर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला र यसरी माया गर्नु होला मलाई पनि, तपाईँहरू बिना म पनि केही छैन भन्दै जाँदा जाँदा के भन्न चाहन्छु भने बालेन शाहलाई चाहिँ घन्टीमा भोट हालेर जिताउनु होला र काङ्ग्रेस एमालेलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई कुचो कुचो हालेर पठाउनु होला। हर्क साम्पाङ पनि आएर मिले त राम्रो हुन्थ्यो, त सुँगुर हो हर्क साम्पाङ होइन, सुँगुरलाई त के सोच्छ थाहा छ, स्वर्ग म कहाँ जान्छ सुँगुर भने, सुँगुरलाई त नर्कमा त्यो भद्दुदेखि बानी हुन्छ क्या। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने हर्क साम्पाङ मान्छे खत्तम हो क्या, मेन्टल हुन लाग्छ। रवि बालेन कुलमान घिसी मिलेपछि त मेन्टल हुन लाग्छ। र प्रधानमन्त्री भएपछि के होला हर्क साम्पाङ, उसले आफूले आफूले भनेको मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, त्यसलाई कसरी प्रधानमन्त्री भनेर हुन्छ आफैले भनेर देशको जनताले चुनावमा उठेर जितेर प्रधानमन्त्री भएपछि थाहा हुन्छ को प्रधानमन्त्री हुन्छ भने। त्यसकारण सबैजनालाई म फेरि पनि दुई हात जोडेर अनुरोध गर्छु कि बालेन शाहलाई चाहिँ घन्टीमा चाहिँ भोट हालेर धेरैभन्दा धेरै मतले जिताएर प्रधानमन्त्री बनाइदिनु होला साथीहरू। बालेन शाह भनेको एउटा लिडर हो, देशको लिडर हो, जेनजीको लिडर हो, तपाईँ हाम्रो लिडर हो। हामीलाई बालेन शाह जस्तो मान्छे चाहिन्छ, अनि मात्रै हाम्रो देश 10 वर्षमा काया पलट हुन्छ, काया पलट हुन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई भोट हालेर जिताउनु होला है त साथी भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।